युट्युब हेरेरै 9 लाख नोट छपाई, भोजपुरी स्टारको कोठाभित्र पैसा छाप्ने मेसिन र नक्कली पेस्तोल। नेपाल भारत बोर्डरमा प्रहरीको हाई भोल्टेज अपरेसन। एउटा जुत्ता पसलको फोनले कसरी भत्कियो तस्करको गढ। बौद्धमा 14,500 मूल्यको जुत्ता किनबेचबाट सुरु भएको एउटा अनुसन्धान अहिले नक्कली नोट छाप्ने मुख्य योजनाकारसम्मै पुगेको छ। यो कुनै फिल्मी स्क्रिप्ट होइन, तर यसका पात्र र घटनाक्रम कुनै बलिउड थ्रिलर भन्दा कम छैनन्। अर्थात् एउटा सामान्य जुत्ता पसल, नक्खु जेलबाट भागेको फरार कैदी र लाखौँ फ्यान भएका एक भोजपुरी सुपरस्टार, यी सबैलाई जोड्ने एउटै कडी बनेको छ नक्कली नोटको कालो धन्दा। पुस 12 गते बौद्धको एउटा फेन्सी स्टोर, एक ग्राहक चिटिक्क परेर आउँछन्, 14,500को ब्रान्डेड जुत्ता रोज्छन् र खल्तीबाट हजारका नोट निकालेर दिन्छन्। 500 रुपियाँ फिर्ता लिएर उनी शानसँग बाहिरिन्छन्, तर पसलेलाई ती नोटको छपाईसँग केही खोट देखिन्छ। उनले तुरन्तै प्रहरीलाई खबर गर्छन्। हो, पसलेको त्यो एउटा कल फोनले नेपाल र भारतको सीमा पार गर्ने एउटा ठुलो अपराधका गिरोह नै पक्राउ परेको छ।
15,000को बिल भुक्तानी गर्दाखेरि 14,500 उहाँले 15,000 छोड्नुहुन्छ, 500 रुपियाँ लिएर जानुहुन्छ। केही समय पश्चात एक घन्टा जस्तो पछाडि त्यो त्यहाँको कर्मचारीले लिनिङ स्टोरको प्रहरीलाई खबर गर्नुहुन्छ कि हामीलाई एउटा ग्राहकले दिएको पैसामा शङ्का छ, यो नक्कली हुन सक्छ भनेर। प्रहरीलाई इन्फर्म भए पश्चात हामीले त्यसको फलोअप गर्छौँ। त्यो फलोअपबाट त्यो 12 गते भएको घटनामा 13, 14, 15, 16सम्म हामीले क्रमशः त्यहाँको सीसीटिभी फुटेजहरू, अरू उनीहरूले प्रयोग गरेका मोटरसाइकल सबैको अध्ययन गरेर विश्लेषण गरेर फलोअप गर्दै जाँदाखेरि हामीले अहिलेसम्म 6 जना मानिसहरू पक्राउ गरेका छौँ।
घटनाक्रम अनुसार प्रहरीले सीसीटिभी फुटेजबाट मोटरसाइकलको नम्बर पत्ता लगाउँछ र दावा नोर्बु शेर्पालाई समात्छ। दावालाई केरकार गर्दा खुल्छ एक डरलाग्दो तथ्य। यो सञ्जालमा त प्रकाश गुरुङ पनि सामेल छन्। उनी ती व्यक्ति हुन् जो गत भदौमा नक्खु कारागारको अग्लो पर्खाल नाघेर भाग्न सफल भएका थिए। जेलबाट भागेर उनी सिधै यो नक्कली नोटको ग्याङमा आबद्ध भएका रहेछन्। उनीहरूबाट प्रहरीले 93 थान नक्कली हजार दरका नोट पनि बरामद गरेको थियो। नक्कली नोटले रिचार्ज किनेको समेत अनुसन्धानबाट खुल्यो। अर्थात् काठमाडौँमा 6 जना त समातिए, तर यो सञ्जालको मुख्य कडी अझै रहस्यकै गर्भमा थियो। अनुसन्धानको सुई जब 12तिर सोझियो तब फेला परे 28 वर्षीय गौरीशङ्कर यादव। यादवको पक्राउ यो अपरेसनको सबैभन्दा ठुलो टर्निङ पोइन्ट बन्यो। उनैले खोले यो कालो धन्दाको हेडक्वार्टर त नेपालमा होइन, भारतको बिहारमा पो छ। सीमापारी बिहारको मोतिहारी स्थित लालाटोल पनौनामा प्रहरीले एउटा घरलाई घेरा हाल्यो। बाहिरबाट हेर्दा सामान्य देखिने त्यो घरभित्र छिर्दा प्रहरी नै छक्क पर्यो। त्यहाँ कुनै परिवार बस्दैन थियो, बरु चलिरहेको थियो नक्कली नोटको एक आधुनिक कारखाना। सोही कारखानाबाट प्रहरीले यसका मुख्य योजनाकार रवि कुमार श्रीवास्तवलाई नाटकीय शैलीमा पक्राउ गर्यो। 12 घर भई भारतमा सेल्टर लिएर श्रीवास्तवले मोतिहारीको त्यो गाउँको त्यो घरलाई नेपाली र भारतीय मुद्रा छाप्ने अखडा बनाएका थिए। रवि कुनै साधारण अपराधी थिएनन्। उनी त युट्युबमा 2 लाख मिलियनभन्दा बढी भ्युज पाएका चर्चित भोजपुरी गायक थिए। एकातिर स्टेजमा गीत गाएर ताली खाने, अर्कोतिर कोठाभित्र लुकेर नेपाली नोट छाप्ने। उनले बिहारको मोतिहारीमा एउटा गोप्य कारखाना नै चलाएका थिए। भारतीय प्रहरीको सहयोगमा जब रवि पक्राउ परे, उनले दिएको बयान झनै अचम्मको थियो। उनले कुनै तालिम लिएका थिएनन्, बरु युट्युब हेरेरै नोट छाप्न सिकेका थिए। गुगलबाट नेपाली नोटको हाई क्वालिटी फोटो डाउनलोड गर्ने र 35,000को प्रिन्टरबाट लाली गुराँसको वाटरमार्क सहितको नोट निकाल्ने उनले 3 महिनामै 9 लाख रुपियाँ छापेर बजारमा पठाइसकेका थिए। प्रहरीले उनको कोठाबाट नक्कली नोट, प्रिन्टर मात्र होइन, एउटा नक्कली पेस्तोल समेत बरामद गर्यो। एउटा सानो जुत्ता पसलको सचेतनाले गर्दा आज जेलबाट भागेका कैदीदेखि सीमा पारीका तस्करसम्म सबै प्रहरीको खोरमा छन्। काठमाडौँको एउटा जुत्ता पसलबाट सुरु भएको सानो सूत्रले अन्तत सीमा पारीको यो ठूलो आपराधिक साम्राज्यको अन्त्य गरिदियो। राजनीतिको सङ्क्रमण र निर्वाचनको छाया, कसरी बन्दैछ नेपाल नक्कली नोटको नयाँ बजार? बौद्धको यो घटना त केवल झिल्को मात्र थियो, किनभने पछिल्लो समय यस्ता अपराध बढेका छन्। अपराधीहरूले केवल नोट मात्र छापेका छैनन्, उनीहरूले देशको सङ्क्रमणकालीन अवस्था र राजनीतिक अस्थिरतालाई सुनौलो मौकाको रूपमा प्रयोग गरिरहेका छन्। इतिहास साक्षी छ, जब जब देश राजनीतिमा अल्झिन्छ तब तब आपराधिक गिरोहहरू सक्रिय हुन्छन्। गत भदौको जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक अन्यललाई यी गिरोहले ढाल बनाएका छन्। सुरक्षा निकायको ध्यान भिड नियन्त्रण र राजनीतिक व्यवस्थापनमा मोडिएको मौका छोपी फेक करेन्सीका खेलाडीहरूले बजारमा नक्कली नोटको बाढी पठाउन सुरु गरेका छन्। अबको सबैभन्दा ठुलो चुनौती आसन्न निर्वाचन हो। निर्वाचनको समयमा बजारमा नगद प्रवाह अस्वाभाविक रूपमा बढ्छ। सरकार र सुरक्षा संयन्त्रको सम्पूर्ण ध्यान निष्पक्ष चुनाव गराउनतर्फ केन्द्रित हुन्छ। आर्थिक कारोबारको भिडभाडमा सर्वसाधारणले नोटको सक्कली नक्कली पहिचान गर्न भुल्छन्। यही ग्यापलाई छोप्ने आपराधिक गिरोहहरू देशका कुना काप्चासम्म सक्रिय भएका छन्। निर्वाचनमा हुने ठूलो खर्चको बीचमा नक्कली नोट मिसाएर पठाउन सहज हुने उनीहरूको दाउ देखिन्छ। मुख्य समस्या त पहिले पहिले नक्कली नोट चिन्न सजिलो हुन्थ्यो, तर अहिलेका गिरोहले उच्च प्रविधि र वाटरमार्क समेत कपी गर्न थालेका छन्। सर्वसाधारणको सोझोपन र हतारोलाई उनीहरूले हतियार बनाएका छन्। बौद्धको घटनाले के देखाउँछ भने अब अपराधीहरू केवल अँध्यारो गल्लीमा मात्र होइन, सहरका झलझलाउँदा मल र पसलहरूमा समेत निर्धक्क छिर्न थालेका छन्। कसरी चिन्ने नक्कली नोट? बजारमा नक्कली नोटको बिगबिगी बढेसँगै कसरी चिन्ने त यस्ता नोट? आम चासो छ। यसका लागि पहिले नोट छाम्नुहोस्। सक्कली नोट कटन मिश्रित कागजबाट बन्ने भएकाले छाम्दा खस्रो र अलिकति अग्लो होचो इम्बोस्ड महसुस हुन्छ। विशेष गरी हजारको नोटमा दृष्टिविहीनका लागि राखिएको सङ्केत र अक्षरहरू औँलाले छाम्दा प्रष्ट बुझिन्छन्, तर नक्कली नोट फोटोकपी पेपर जस्तै चिप्लो र समतल हुन्छ। त्यस्तै सक्कली नोटको प्रिन्ट अत्यन्तै सफा र स्पष्ट हुन्छ। नोटमा भएको सेक्युरिटी थ्रेड अर्थात् सुरक्षा धागो, लाली गुराँसको पानी छाप र नेपाल राष्ट्र बैङ्क लेखिएका अक्षरहरू निकै मसिनो गरी कोरिएका हुन्छन्। नक्कलीमा यी आकृतिहरू धमिलो वा अलि भद्दा देखिन्छन्। त्यस्तै नोटलाई उज्यालोतिर फर्काएर कोल्टो पार्नुभयो भने 500 र 1000को नोटको रङ परिवर्तन भएको देखिन्छ। प्रकाशमा राख्दा मात्र सुरक्षा धागो र पानी छाप स्पष्ट र पूर्ण देखिन्छ भने बैङ्क वा ठुला पसलमा हुनुहुन्छ भने अल्ट्रा भायोलेट लाइटमा राख्दा गभर्नरको हस्ताक्षर र नोटको दर चम्किलो गरी टल्कन्छ। अन्त्यमा नक्कली नोट बनाउनेले 5, 10, 20, 50का भन्दा पनि ठुला दरमा 500, 1000का बनाउने भएकाले ती नोटको कारोबार गर्दा सचेत हुन जरुरी छ।